जय होस्। अमेरिका अहिले आएर पहिले जस्तो एकल वर्चस्व कायम गर्न सक्ने स्थितिमा छैन है, दुई तिनवटा कुराले। पहिलो कुरो त के हो भने अरू पनि उदाइसके, चीन, रुस होइन, यो ब्रिक्स मुलुकहरू होइन, यी धेरै माथि गइसके। अमेरिकाको चाहिँ नि विश्व अर्थतन्त्रमा जति चाहिँ नि उसको से थियो 1960मा, सन् 60को दशकमा झन्डै 50-60% त जिडिपी त अमेरिकाको थियो विश्वको। अहिले त्यो झरेर 15 जतिमा आएको छ हेर्नुहोस्। अब यसमा चाइनाकै बढी छ अमेरिकाभन्दा, अब भारतको पनि बढाएको छ, बेलायत सलायतलाई भारतले उछिनेर माथि गइसक्यो। भनेपछि यो आर्थिक स्थिति पनि उसको त्यसरी कमजोर हुँदैछ होइन। एकतिर उसले त्यसरी पैसा खर्च गर्न नसक्ने स्थिति आइरहेछ। पहिले त डलर छापेपछि जति जे गरे पनि हुने थियो, अब अहिले डलर छाप्न किन उसले सक्दैन भनेदेखि चाहिँ नि डलर छापेर ट्रेजरी बन्ड बनाउनुपर्छ, अनि मान्छेले त्यो ऋण लिन्थे राख्थे, दुई पैसा आउँछ ब्याज, अब व्यापार गर्न डलर चाहियो बेला भन्ने हो है। अब अहिले चिनियाले 70% आफ्नो चाहिँ नि ट्रेजरी बन्ड बेचिदिइसक्यो सुन किनेर। जापान अरूको अमेरिकाको एलाई जापान जस्तोले पनि त्यही गरिसक्यो है। त यसले गर्दाखेरि अमेरिकाको हालत चाहिँ नि अहिले आर्थिक हालत चाहिँ नि अलि खराबै छ है। अब यो ट्रम्पले बिजनेसम्यान भावनाले बुझाएको छ उसले होइन, यो डेटलाई के गर्नुपर्छ, अनावश्यक हाम्रो खर्च कटौती गर्नुपर्छ भनेर भएभरका अनेक डिपार्टमेन्टहरू पनि उसले खारेज गरिरहेको छ नि। युएसएआइडीको के बुझ्नलाई अमेरिकी स्टेट डिपार्टमेन्ट जानुपर्छ, किनभने उसले युएसएआइडीलाई अब स्टेट डिपार्टमेन्टको अभिन्न अङ्ग बनाइदियो। अब मान्छे भन्छन् होइन, पहिले पनि त यो चाहिँ नि जहिले पनि त्यहाँ पोलिटिक्स हुन्थ्यो, युएसएआई अमेरिकनले दिने चाहिँ सहायता कहाँ त्यो चाहिँ नि एकदम चाहिँ नि बिना शर्त बिना हुन्थ्यो हो, त्यो सबै ठिक हो होइन। तर कमसेकम पहिले जब युएसएआइडी काठमाडौँमा रवि भवनमा थियो होइन, त्यो दरबारमा थियो नि त त्यहाँ, त्यो बेला चाहिँ कमसेकम चाहिँ नि त्यो विकासको अवधारणा चाहिँ अलि बलियो थियो, किन विकास गर्न आएको हो त्यो, राजनीति गर्न होइन भन्ने। अब यसलाई पुरै अमेरिकी दूतावासको राजदूत अन्तर्गत राखिदिएपछि त यो त विकास होइन, यो त राजनीति गर्न आएको भन्ने त देखिहाल्यो नि। र यो कुरोमा तपाईँ फेरि मान्छेले यहाँ बिर्सिन्छन् एउटा कुरो के भने, ट्रम्पले यो अहिले मात्र गरे होइन, उसले अगाडि नै धेरै अगाडि नै बोलिसकेको छ यो होइन, यो एक वर्ष अगाडि पनि र पहिलो टर्मको उसमा पनि अलिअलि बोलिसकेको थियो।
हजुर हजुर।
उसले के भनेको छ भने अब अमेरिकाले अनुदान दिँदैन, अब अमेरिकाले दिने भनेको ऋण मात्रै हो र शर्तसहितका ऋण होइन। अब यो अनौठो, अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरो के छ भने हामीले त यो विवाद त खालि बिआरआईमा मात्रै देख्यौँ अस्ति काङ्ग्रेस र एमालेको होइन, ऋण लिनु हुँदैन बिआरआईबाट, अनुदान मात्रै लिनुपर्छ भन्ने।
आहा।
अब अनुदान दिने अमेरिकाले नै लोपो खाइदियो, ल दिँदैन अब म तिमीलाई होइन अनुदान, अब ऋणै लिनुपर्छ हाम्रो भनेपछि चिनियाहरू मरिमरि हाँसेर बस्या होलान् त्यहाँ अहिले, अब के भन्ने यहाँ होइन। भन्नुको मतलब के हो भने यसले, मैले यसलाई ट्रम्प ताण्डव भन्ने गरेको छु क्या। यो ट्रम्पको ताण्डवले होइन, यो हाम्रो शिवजीले चाहिँ नि त्यो प्रलय हुँदाखेरि चाहिँ त्यो नाच्छन् नि होइन, पनि त्यही गरिरहेछ है। र यसले चाहिँ धेरै जसो के भनेदेखि पुरानो मूल्य मान्यता, पुरानो चाहिँ नि जे उसमा विश्व परिवेश आधारित थियो त्यो सबै ध्वस्त पारिसक्यो र अझ पार्नेवाला छ क्या होइन। अब त्यसमा यो फरेन एड भन्ने कुरा एउटा तपसिल कुरो मात्रै हो क्या होइन। त्यसमा अहिले नेटो पनि जाला जस्तो छ, किन उसले त प्रश्न भनिसक्यो युक्रेनलाई त अहिले रोकिनेमा युक्रेन पनि परेको छ नि त एड होइन, रोकिएको छ।
हजुर हजुर। आहा आहा।
किन उसले बुझेको छ कि युक्रेन भनेको त खालि बेकारमा अमेरिकनहरूको चाहिँ नि खालि पैसा जाने मात्रै हो, के हुने होइन, रसियालाई हराउन सकिँदैन होइन, ऊ त ती नै छ बोर्डरमा। भनेपछि उसले के गर्छ भनेदेखि सायद अमेरिकाले एक पैसा पनि दिन्न, तिमी युरोपियनहरूको समस्या हो, पर्छ भने तिमीहरू आफै लड भनिदिन्छ, युरोप ठन्डा राम। त्यति मात्रै होइन, उसले अब म ग्रिनल्यान्डले लिइदिन्छु भन्यो, ग्रिनल्यान्ड भनेर त डेनमार्कको भाग हो होइन। अब डेनमार्क भनेको नेटोको संस्थापक सदस्य हो क्या, ऊ संस्थापक सदस्यलाई यस्तो भन्छ भनेदेखि नेटो कहाँ रहने हो भोलि गएर होइन। अब पनामा, म पनामा चाहिँ पऱ्यो भने मिलिट्री पठाइदिन्छु भन्छ। हामीलाई पर्ने भने त हामी त यो घुन पिसिने मात्रै हो क्या, सानो हो यो चाहिँ, कुनै हामीले यसो गरेर उसो गरे। अब आफ्नो खुट्टामा उभिने नीति हाम्रो भए फरक हुन्थ्यो।
हजुर हजुर।
अब हाम्रो त कम्प्लिट परावलम्बन, स्वावलम्बन होइन, परावलम्बन नीति छ होइन। आफ्नो कल कारखाना सबै बेचेर, बन्द गरेर बेचेर होइन, धनियाँ लसुन समेत चाहिँ नि आयात गर्ने हाम्रो अहिलेको लोकतन्त्रको नीति हो, त्यो गरिरहेका छौँ।
हजुर हजुर।
अब भोलि यसमा सबैमा उथलपुथल आउँछ। अब चीन र भारतले आफ्नो अरबौँको जनसङ्ख्यालाई खुवाउने कि नेपालीलाई खुवाएर बस्ने? अब भोलि उसले रोकिदियो भने अस्ति त रोक्यो गाउँ होइन रोकेको है।
हजुर हजुर।
त्यसैले यसमा चाहिँ कस्तो हुन्छ भने ट्रम्पले उथलपुथल ल्याइसक्यो ठुलै है अन्तर्राष्ट्रिय, र जुन मूल्य मान्यता एउटा विश्वासले अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नि विगत भनौँ 70 वर्ष चलेको थियो है, त्यो सब ध्वस्त भयो। कुरो त्यही हो। तर गर्न चाहिँ गर्नुपर्ने स्थिति आइसकेको थियो, किनभने अमेरिकाको अहिले 36 ट्रिलियन डलरको ऋण छ होइन, संसारमा ट्रिलियन भनेको 12वटा शून्य होइन है, त्यस्तो ऋण कसैको पनि छैन संसारमा है।
हजुर हजुर हजुर
र त्यो ऋण चाहिँ नि ऊ अहिले तिर्न नसक्ने स्थितिमा छ। क्या कारण? किनभने अहिले त्यो ऋणको ब्याजले गर्दा त्यो ऋण चाहिँ नि अहिले 100 दिनमा 1 ट्रिलियन थपिँदै जान्छ, हेर्नुहोस् त। र त्यो ब्याज उसले तिर्नुपर्ने त्यो ऋणमा अहिले कति भइसक्यो भनेदेखि चाहिँ नि उसको सैन्य बजेटभन्दा बढी भइसक्यो, पहिलो कुरा त।
हजुर हजुर।
अब अमेरिकाको सैन्य बजेट भने कस्तो? अहिले संसारका 10वटा सबभन्दा ठुला सैन्य राष्ट्रहरू हेर्ने हो भने अब अमेरिका, चीन, रुस, भारत, जर्मनी, बेलायत सबै जोड्नुहोस् न होइन, 10वटा टप मुलुकमा अमेरिका माथि छ है। अमेरिकाको सैन्य बजेट बाँकी 9को भन्दा बढी छ जोड्यो भने, कुरो बुझ्नु। अब त्यो बजेट उसले कसरी धान्ने? किन जबकि त्यो ब्याज तिर्नै उसलाई बजेटभन्दा बढी चाहिँ नि प्रतिवर्ष लाग्ने भइसक्यो यहाँ। यसको परिणाम चाहिँ नि हामी कहाँ चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा कसरी आउँदैछ भनेदेखि मैले भन्ने गरेको छु, मोदी 1.0 र मोदी 3.0 अहिले छ नि त है। त्यो पहिलो मोदी त एकदम ट्रम्प भक्त थियो नि, अब का बार ट्रम्प सरकार भन्दै अन्टसन्ट गरे होइन त्यसले होइन।
हजुर हजुर
अब यो पालि चाहिँ जयशङ्करले गएर 10 दिन वासिङटनमा बिताएर अड्डा जमाएर मोदीलाई चाहिँ त्यो ट्रम्पको उद्घाटनमा बोलाऊ भन्दाखेरि बोलाएन होइन, जी जिनपिङलाई बोलायो उसले, तर जी जिनपिङ गएन, उसले उपराष्ट्रपति पठाइदियो, माने एकदम के भन्ने एउटा सम्मानपूर्वक।
हजुर हजुर
अब यता त बोलाएको पनि बोलाऊ भन्दा भन्दै पनि त्यो मोदीलाई बोलाएन। त्यति मात्रै होइन, उसको त्यो जुन भाषण दियो नि त्यो इनोग्रेसनको भाषणमा उसले इन्डियाको नाम समेत ल्याएको छैन, जबकि सबै रुसको कुरा गरिरहेको छ, चिनको कुरा गरिरहेको छ, अनेक कुरा गरिरहेको छ।
हजुर हजुर
इन्डियालाई उसले ठ्याम्मै नगने हो कि के हो भन्ने पनि यहाँ प्रश्न आयो अब है। र त्यति मात्रै होइन, बाइडेनकै टाइममा चाहिँ मोदीका दुईवटा सबभन्दा प्रमुख दाहिने देब्रे हात भनौँ न, अमित शाह र चाहिँ नि अजित डोभाल है, दुइटैलाई अमेरिकामा मुद्दा हालिदिएछ होइन। यो चाइनिजको त्यो हुवावेको प्रेसिडेन्टको छोरीलाई क्यानाडामा थुने जस्तै एउटा कुनै न कुनै एउटा अन्टसन्ट, यो हाम्रो यो रवि लामिछाने दुर्गा प्रसादले थुने जस्तै हो कि फरक थियो के है, यिनलाई ठुलो राष्ट्र भन्नु मात्रै छ, हामीभन्दा फरक छैन नि यो मामिलामा होइन, यी निरङ्कुशवादीहरू होइन।
हजुर हजुर
त उसले चाहिँ अब त्यसले गर्दा मोदी त अहिले झस्किन बाध्य भयो। त्यसपछि झन् ठुलो झस्किन बाध्य किन भयो भनेदेखि बङ्गलादेश पनि सिरिया जस्तै रातारात चाहिँ हसिना भाग्नु पऱ्यो होइन, र हसिनाले स्टेटमेन्ट दिएकी छ, अमेरिकाले त्यो सेन्ट मार्टिन भन्ने एउटा टापु बङ्गलादेशको त्यसलाई सैन्य नेभल अखडा बनाउँछु भनेर अमेरिकाले भन्दा मैले नदिया हुनाले यो गरे भनी। अब कति सत्य हो होइन त्यो आफ्नो ठाउँमा पछि जाँचिएला होइन, तर यो अहिले त आएर अमेरिकाले नै चाहिँ नि यो चाहिँ नि गरे, किनभने हसिना ज्यादै प्रो इन्डियन भयो भनेर।
हजुर
अब अहिले पाकिस्तानी आर्मी र बङ्गलादेश आर्मी, जुन पाकिस्तानी आर्मीले त्यत्रो नरसंहार गरेर बङ्गलादेशमा बङ्गलादेश जन्म्यो होइन है, अब अहिले उनीहरूको हातमालो चलिरहेछ।
हजुर हजुर
अब यसले गर्दा मोदी त टुवा परेर बसेको छ अहिले, हो कि? अब यसमा देख्यो कि अमेरिका त खासै उसले त अमेरिकाको चाहिँ भुइँ चढेर चिनलाई चाहिँ नि टक्कर दिने भन्ने जुन उसको सपना थियो त्यो त चकनाचुर भयो। अब त चिनसित बाध्य भएर चाहिँ नि एग्रिमेन्ट गर्नु परिरहेछ मोदीले होइन। अब ट्रम्पको चाहिँ नि अहिलेको सुरुको ताल देखेर त झन् के हुन्छ भने झन् चाहिँ नि यो इन्डियाले खासै चाहिँ नि अमेरिकाको सपोर्टले यहाँ दादागिरी गर्न सक्ने चाहिँ मैले चान्स देखेको छैन यो क्षेत्रमा। अब 3 दिनमा 2 लाख भने त्यो त घुसेको भए हो त्यो होइन, जबकि उडेर जाने बस्ने खर्च खाने खर्च उसैले बेयर गरिसकेको छ होइन, भने यसरी खर्च हुन्छ। यो त एउटा उदाहरण मात्रै हो, तर यस्ता चाहिँ अरू उदाहरण पनि यो एनजिओ एसएनजिओ मार्फत कमसेकम एउटा आवरण थियो कि मानव अधिकारको लागि होइन, स्वतन्त्र चाहिँ नि प्रेसको लागि होइन, न्यायको विकासको लागि भनेर सर्वोच्चमा टन्न पैसा ल्याएको खनाएको छ, जुन पहिले पञ्चायतको टाइममा पाइँदैन थियो, अदालतमा त्यसरी विदेशीले पैसा हाल्न पाउँदैन थियो होइन। अहिले त न्यायाधीशहरू पनि सबै जो जो छ अब सबका केही कुनै कुनै एनजिओहरू के केबाट चाहिँ चलाइरहेको छ। अब त्यो जाने हो क्या। अब उसले चाहिँ नि डाइरेक्टली अमेरिकी राजदूतले अहिले बेलायती राजदूतले अहिले जति बेलायतको सेमिनार हुन्छ पहिले डिफिटले गर्थ्यो, अहिले ठाडै बेलायती राजदूतबाट हुन्छ। अब भोलि गएर त्यही काम अमेरिकी राजदूतले गर्न थालेपछि एउटा समस्या यहाँ के आइलाग्छ भने त्यो पर्दा हट्यो।
हजुर हजुर।
अब नेताहरूले कसरी गएर ठाडै चाहिँ हुन त इन्डियन एम्बेसीमा गएर थापेकै हुने यिनीहरूले, त्यहाँ थाप्न पनि यिनीलाई त केही प्रब्लम नहोला, तैपनि त निर्लज्ज हिसाबले जान्छ नि होइन, त्यो गाह्रो हुन्छ कतिपयलाई।
हजुर हजुर। हजुर हजुर।
पर्दा छैन अब क्या होइन, सिधै उसको स्वार्थ हेरेको हुनुपर्छ, जसले गर्दा यिनीहरू नाङ्गिन धेरै चाँडै, जस्तै मधेसीवादी नेताहरू नाङ्गेको कारण त्यही हो नि, सिधै इन्डियन स्वार्थमा हिँडेर रहेछन् भन्ने कुरो त आयो नि। त्यसैले मधेसी नेताहरूको अहिले तराईमा यी मधेसवादी पार्टीहरूको पनि खासै केही पनि चलाएको छैन। प्रदेशले गरे एउटा राम्रो काम साथै एउटा प्रदेशले मलाई बताइदिनुहोस् त, एउटा दिनुहोस् न उदाहरण, ए यस्तो काम गरे फलानु प्रदेशले बुझ्नुभयो भन्ने मलाई एउटा उदाहरण दिनुहोस् त तपाईँ अहिले सक्नुहुन्छ? भत्ता खाछन् त्यहाँ होइन। अब त्यो टर्म सकिसकेपछि पनि पजेरो गाडी चढ्दै हिँड्नुपर्ने उनीहरूलाई राज्य कोषबाट। त यो त कस्तो हो भने यो चाहिँ ल्याएकै यिनीहरूले सुरुमा अब भारतको स्वार्थ त्यो तराई टुक्राउने, पश्चिमाहरूको स्वार्थ यो 22-24 फर्किने पृथ्वीनारायण शाह अगाडिको, अनि त्यसमा चाहिँ धर्म परिवर्तन गर्न सजिलो होला, कहाँ के होला भन्ने चाहिँ त्यो उनीहरूको मान्यता थियो होइन।
हजुर हजुर।
तर हाम्राहरूले किन माने त? आखिर सबै कुरा त यिनले मान्ने रहन्छन् होइन। भारतले त्यत्रो प्रेसर दिँदाखेरि पनि संविधान त जारी गरे होइन, कामै नलाग्ने संविधान भयो भने जारी त जारी गरे होइन। भारतको प्रेसर अलावा जयशङ्कर त आएको थियो नि यहाँ, संविधान अहिले जारी नगर भन्ने। त यो सङ्घीयता भन्ने कुरो किन माने हाम्रा नेताले भने मैले धेरै घुत्ता लिएँ क्या। र पछि मैले जति घुमेँ हेरेँ, मान्छेसँग कुरो गरेँ, मैले बुझेको के रहेछ के थियो भने, र यो कुरो चाहिँ नि एमालेका नेता अरू अरूबाट मैले कुरा गर्दाखेरि प्रत्यक्ष सुनेर भनेको है, कोही मुख्यमन्त्री थिए, कोही मन्त्री भएको थिए प्रदेशका होइन।
हजुर हजुर।
उनीहरूले के भन्यो भने यो त हामीलाई हाम्रा माथिका ठुला नेताहरूले, किनभने यो दोस्रो तहका नेता हुन् नि त प्रदेशहरूमा भए, हामी पनि त कुनै दिन पार्टीको अध्यक्ष हुने इच्छा होला, कुनै दिन प्रधानमन्त्री हुने इच्छा होला है। तर हाम्रा नेताहरूले के अरे होइन पख पख त्यो बेला त्यहाँ फलानु ठाउँको मुख्यमन्त्री, फलानु ठाउँको चाहिँ फलानु मन्त्री भनेर हामीलाई ललिपप खुवाएको छैन यिनीहरूले है। र एउटाले त अझ मुख्यमन्त्रीले त मलाई के पनि भन्यो भनेदेखि चाहिँ आफूले आफै गर्ने अनि के किन हुन्छ भनेर गयो, त्यहाँ त कामै गर्न नसक्ने रहेछ यी भनेर आफूले आफूलाई लोपो खुवाए मेरै गाडी होइन है।
ए
अनि भनेपछि यो त कस्तो रहेछ भने यो दोस्रो तहको नेता, पार्टीका दोस्रो पुस्ताका नेताहरूलाई तह लगाउने, ताकि यी माथिका जुन मठाधीशहरू त्यो 30 वर्ष बढी भइसक्यो नि माथि बसेका है, ती बसिरहने र तलका तल न तँ त यो दिएको छु नि यो दिएको छु भनेर होइन गर्ने, जसले गर्दाखेरि दोस्रो पुस्ताको नेताहरूको पनि भ्रष्टीकरण भयो है।
हजुर हजुर।
र भ्रष्टीकरण र उनीहरूको चाहिँ क्षयीकरण पनि भयो राजनीति। किन भनेदेखि त अब जनताले हेर्दाखेरि त त खालि तल भत्ता खाएर बस्ने पो रहेछस्, त त खालि काम गर्नमा आएको त मान्छे होइन रहेछस् भन्ने त प्रदेशमा भएका सबैलाई भन्ने भयो नि त। अब खालि तल भत्ता खाछस् तैँले के काम गरिस्? जस्तै तपाईँले मलाई एउटा राम्रो काम खै 10 वर्ष हुनला होइन, यो संहिता आएको पनि झन्डै झन्डै अब भनौँ न 8 कति वर्ष भइसक्यो अब त्यो होइन, खै त एउटा राम्रो काम तपाईँले भन्न सक्नुहुन्न त जनताले पनि त्यही भन्ने हो होइन। भनेपछि यो दोस्रो पुस्ताको नेताहरूलाई पनि यसरी यसरी भ्रष्ट पारियो क्या होइन। त्यसले गर्दाखेरि यिनी पनि निस्कयो। त्यसैले गर्दाखेरि यो बालेनहरू, हर्के साम्पाङहरू, घन्टीहरू उदाउन थाले कारण त्यो पनि हो क्या। किन मान्छेलाई चाहिँ अब त्यो माथिका माथिको त विश्वास भएन भएन है, देखिहाल्यो 30 वर्ष देखिसक्यो यिनीहरूको चर्तीकला। तर दोस्रो पुस्ता भनिने चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूका ठुला पार्टीहरूका पनि आखिर काम लाग्ने त रहन्छन् भन्ने त देखियो।
हजुर हजुर।